सो welcome traders, अहिले यो गोल्डको के हो भन्दा 5 मिनट टाइम फ्रेमको चार्ट हो र आज म तपाईहरुलाई यो भिडियोमा मेरो यो ट्रेडको एनालाइसिस सेयर गर्नेछु है। र यो भिडियो तपाईहरुले लास्टसम्म हेर्नुभयो भने तपाईहरुलाई पनि थाहा हुन्छ एउटा प्रोफिटेबल ट्रेडरले कस्तो वेमा चार्टलाई एनालाइसिस गर्नुपर्छ। मेरो कुनै पनि strategy, setup, entry model, pattern मेरो केही पनि छैन, तै पनि म कसरी एउटा कन्सिस्टेन्ट प्रोफिटेबल ट्रेडर हो त्यो पनि तपाईहरुले यो भिडियोको एनालाइसिस हेरेर बुझेर तपाईहरुले थाहा पाउन सक्नुहुन्छ है। र यो मैले तपाईहरुलाई हिजो लाइभ स्ट्रिममा, लन्डनको लाइभ स्ट्रिममा पनि मैले भनेको थिएँ मार्केट पुरै तल जान सक्छ। मैले मजाले तपाईहरुलाई रिजन पनि मैले एक्सप्लेन गराएको थिएँ मार्केट किन तल जान सक्छ। अब लाइभ स्ट्रिममा धेरैजना त थिएन, 10-12 जना मात्रै हुनुहुन्थ्यो र जो 10-12 जना थियो उनीहरूले मजाले चाहिँ रिजन बुझेको होला है। अब जो थिएन तपाईहरुले यो भिडियो हेरिसकेपछि तपाईहरुलाई पनि थाहा हुन्छ कि हामीलाई एनालाइसिस के गर्नुपर्छ भन्दा कसरी गर्नुपर्छ है। यहाँ तपाईहरुले मेरो पुरै विककै पिएनएल स्टेटमेन्ट यहाँ तपाईहरुले यसरी चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ है। अब मैले मार्च 11 पछि मैले मार्च 12 मा मैले दुईवटा सेल इन्ट्री ल्याएको थिएँ। एउटा इन्ट्रीमा मेरो स्टप लस हिट भएको छ 61 डलरको, यो ट्रेडमा लस भएको छ। अर्को इन्ट्रीमा चाहिँ मेरो टिपी हिट भएको छ। अब यो इन्ट्रीमा मैले एकदम नै टाइट एसएल मैले राखेको थिएँ, त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ यो सेल इन्ट्री मैले 5183 मा मैले ओपन गराएको थिएँ। अर्को सेल इन्ट्री मैले 5185 मा मैले के गराएको थिएँ भन्दा ओपन गराएको थिएँ है। ओपन टाइम, यहाँ क्लोज टाइम, रिजन सबै के छ भन्दा तपाईँहरूको अगाडि छ। पुरै विककै पिएनएल के छ भन्दा तपाईँहरूकै अगाडि छ। अब यो ट्रेडको साइकोलोजीको के गरौँ भन्दा कुरा गरौँ। सबभन्दा सुरुमा मैले के हेरिरहेको थिएँ भन्दा वेनसडे मैले इन्स्टामा पनि मैले अपडेट गराएको थिएँ। अब जसले पनि मलाई इन्स्टामा फलो गर्नु भएको छैन इन्स्टाग्राममा फलो गर्दा हुन्छ। एभ्री डेको पिएनएल म के गर्छु भन्दा इन्स्टामा म सेयर चाहिँ गरिरहेको हुन्छु है। र मैले इन्स्टाको स्टोरीमा पनि मैले भनेको थिएँ आज यो डे पुरै प्यारेलल च्यानलमै दिन हिँडिरहेछ, यो डे पुरै प्यारेलल च्यानलमा यसरी बसेको छ। हामी हेर्न सक्छौँ प्राइस कति मजाले यो पुरै वेनसडे नै मार्केट एउटा प्यारेलल च्यानलको फर्मेसन बनाएर के गरेको छ भन्दा बसेको छ। यो ट्रेन्ड लाइन माथि, यो फेरि तल, यसरी पुरै प्यारेलल च्यानललाई मजाले के गरेको छ भन्दा रेस्पेक्ट गराएको छ। त्यसपछि हामी के हेर्न सक्छौँ, यो एउटा ट्रेन्ड लाइन हो। यो ट्रेन्ड लाइनलाई पनि मार्केटले वेनसडे मार्केटले कति मजाले रेस्पेक्ट गरेको छ। प्राइस हामी हेर्न सक्छौँ एकचोटि तल 1 2 3 4 5 6 मार्केटले कति मजाले यो ट्रेन्ड लाइन प्यारेलल च्यानललाई रेस्पेक्ट गराएको छ भनिसकेपछि अब जुन पनि सेलर जसले के गरेका छन्, यहाँदेखि सेल साइड बसेका छन्, यहाँदेखि सेल, यहाँ सेल, यहाँ सेल, यता सेल बसेका छन्, यहाँ सेल बसेका छन्, सबैको स्टप लस, सबैको लिक्विडिटीहरू के हुन्छ भन्दा माथि एभाइलेबल हुन्छ। सो वेनसडे मार्केटले कुनै पनि लिक्विडिटीलाई अप्पर साइडको लिक्विडिटीलाई हन्ट गराएको छैन, मजाले प्यारेलल च्यानलमै मार्केट के गरेको छ भन्दा बसेको छ। त्यसपछि यहाँदेखि हाम्रो थर्सडे के भएको छ भन्दा ओपन भएको छ। अब थर्सडे ओपन भइसकेपछि सबभन्दा सुरुमा मैले के हेरेँ त, सबभन्दा सुरुमा मैले के हेरेँ, मार्केटले फेरि यही इम्पोर्टेन्ट ट्रेन्ड लाइनदेखि प्राइसले मजाले सेलर्सलाई के गरेको छ भन्दा इन्भाइट गराएको छ। त्यसपछि यो सपोर्टको मार्केटले के दिएको छ भन्दा ब्रेकडाउन मार्केटले के गरेको छ भन्दा दिएको छ। त्यसपछि यहाँ हेड एन्ड सोल्डर चार्ट प्याटर्नको मार्केटले के दिएको छ भन्दा ब्रेकडाउन दिएको छ है। अब हामीले प्राइस एक्सनमा सिक्ने भनेको त्यही हो नि त, कुनै पनि सपोर्टमा यदि मार्केटले पिन एन्ड चार्ट प्याटर्न बनायो, अप्पर साइड ब्रेकआउट दियो भने पुरै माथि जान्छ, लोवर साइड ब्रेकआउट दियो भने पुरै तल झरिदिन्छ। हामी प्राइस एक्सनमा त्यही सिक्छौँ, अरूको महँगो महँगो प्राइस एक्सनको मेन्टरसिपमा हामीले त्यही सिक्ने हो। कुनै पनि सपोर्टमा पिन एन्डको चार्ट प्याटर्न फर्मेसन भयो, ब्रेकडाउन दियो भने प्राइस एकदम नै के हुन्छ भन्दा तल झर्छ है। त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ, धेरैजना ट्रेडरहरू यहाँ सेल गर्छ किनभने यहाँ सपोर्टको ब्रेकडाउन भएको छ। त्यसपछि यहाँ पिन एन्ड चार्ट प्याटर्नको के भएको छ, ब्रेकडाउन भएको छ। अब यो ट्रेन्ड लाइनदेखि पनि मार्केटले मजाले सेलर्सलाई इन्भाइट गराएको छ। सबै यो सेलरको स्टप लस माथि माथि हुन्छ। यो ब्रेकडाउनमा सेल गर्नेहरू पनि सबै सेलर्सहरूको स्टप लस के हुन्छ भन्दा माथि माथि हुन्छ। त्यसपछि पिक्चर पर्फेक्ट रिटेस्ट पनि मार्केटले दिएको छ। हामी प्राइस एक्सनमा त्यही सिकेका हुन्छौँ कि ब्रेकडाउन हाम्रो लागि के हो भन्दा रिस्की इन्ट्री हो। रिटेस्ट जहिले पनि हाम्रो लागि सेफ इन्ट्री हुन्छ। रिटेस्ट दिएर मार्केटले कति मजा आएको भोल्युम भएको, विक नभएकै मार्केटले के बनाएको छ भन्दा लोवर साइड विक नभएको मार्केटले कत्रो राम्रो मोमेन्टम भएको बेरिस क्यान्डल मार्केटले बनाएको छ। सो हामी के हेर्न सक्छौँ, यहाँ रिटेस्टमा पनि धेरैजना ट्रेडरहरू के गर्छन्, सेल गर्छन्। यो ब्रेकडाउनमा पनि के गर्छन् भन्दा सेल गर्छन्। किन ब्रेकडाउनमा सेल भएको छ, सेल गर्छन् त पिन एन्ड चार्ट प्याटर्नको ब्रेकडाउन भएको छ, यो ट्रेन्ड लाइनको ब्रेकडाउन भएको छ, यो एम प्याटर्नको पनि हामी के भएको छ भन्दा ब्रेकडाउन भएको छ है। हामी मजाले हेर्न सक्छौँ भन्नाले यो सबै सेल गर्ने सबै सेलर्सहरूको स्टप लसलाई हामी लिक्विडिटी भन्छौँ, सबै माथि माथि हुन्छ। यो ट्रेन्ड लाइनमा सेल गर्नेहरूको पनि स्टप लस माथि माथि हुन्छ। यो सपोर्टमा सरी यो रेजिस्टेन्समा सेल गर्नेहरूको पनि स्टप लस के हुन्छ भन्दा माथि माथि हुन्छ। सो धेरै स्टप लस के छ भन्दा माथि माथि छ। प्लस हिजोको पनि लिक्विडिटी, यो ट्रेन्ड लाइन लिक्विडिटीहरू, प्यारेलल च्यानलको लिक्विडिटी मार्केटले हन्ट गराएको छैन। वेनसडेको पनि पुरै लिक्विडिटी के छ भन्दा माथि एभाइलेबल छ। सो लन्डन सेसन ओपन भइसकेपछि धेरैजना ट्रेडरहरू कुन साइड इन्ट्रेस्टेड हुन्छन् त? बाई साइड इन्ट्रेस्टेड हुन्छ। किनभने जतिले पनि गोल्ड ट्रेड गर्छन् प्रायः जस्तो लिक्विडिटी हेरेर नै के गर्ने भन्दा ट्रेड लिने हो। कुनै पनि त्यस्तो ट्रेडर छैन जसले लिक्विडिटी हेरेर गोल्डलाई ट्रेड गर्दैन।
है। यो चाहिँ बुझ्नु पर्यो। गोल्ड त्यस्तो पेयर हो, गोल्डले सबभन्दा धेरै ट्र्याप हान्छ। सबभन्दा पेयर कुन कसले सबभन्दा बढी ट्र्याप गर्छ भन्दा त्यो गोल्ड नै हो भनेर चाहिँ हामीलाई बुझ्नुपर्छ। So overall London session open भइसकेपछि धेरैजना ट्रेडरहरू बाई साइड पनि जान्छन्। किन बाई साइड जाने रिजन पनि धेरै छ। हामीले टेक्निकल नै रिजन हामीले हेऱ्यौँ भने हामी के हेर्न सक्छौँ त, यहाँदेखि यहाँ हामीले मार्क गऱ्यौँ भने प्राइस यो डिस्काउन्टदेखि प्राइस के गरिरहेछ भन्दा प्राइस माथि उठिरहेछ। त्यसपछि मार्केटले यहाँ के दिएको छ त, यहाँ यसरी चाहिँ सबभन्दा सुरुमा मैले यसरी चाहिँ फिबोनाची मार्क गरिदिएँ भने के भएको छ त भन्दा प्राइस यसरी चाहिँ यसलाई गोल्डन रेसियो, किनभने प्राइस साइडवेज बसेर तल झर्दा गोल्डन रेसियो हाम्रो यो हुन्छ। प्राइस सिधै गोल्डन रेसियोदेखि प्राइसले के दिएको छ त भन्दा एउटा मार्केट स्ट्रक्चर सिफ्ट दिएको छ। यो हाम्रो लोवर लो हो, लोवर लोलाई ब्रेक गर्यो, त्यसपछि प्राइसले यसलाई पनि क्यान्डल क्लोजिङ मार्केटले दियो, मार्केट स्ट्रक्चर सिफ्ट गर्यो। गोल्डन रेसियोदेखि प्राइसले के गर्यो, मार्केट स्ट्रक्चर सिफ्ट गर्यो। त्यसपछि हामीले यहाँ फिबोनाची तान्यौँ भने ठ्याक्कै माइनर रिट्रेसमेन्ट लेभलदेखि प्राइसले एउटा राम्रो बुलिस क्यान्डल मार्केटले बनाएको छ। भनिसकेपछि लन्डन सेसन ओपन भयो। लन्डन सेसन ओपन हुनुभन्दा अगाडि मार्केटले के दिएको छ त, रिट्रेसमेन्ट दिएको छ। प्राइस पुरै डिस्काउन्टदेखि प्राइसले के दिएको छ भन्दा मार्केट स्ट्रक्चर सिफ्ट दिएको छ। त्यसपछि पुल ब्याक फेरि के आएको छ त, यही सपोर्टमा के आएको छ भन्दा पुल ब्याक आएको छ, प्राइस माथि गएको छ है। धेरैजना ट्रेडरहरू किन बाई गर्छन् त, मैले यो लाइभ स्ट्रिममा पनि बनाएको थिएँ, किनभने धेरै लिक्विडिटी माथि एभाइलेबल छ है। यहाँ धेरैजना सबै लिक्विडिटी हेरेर ट्रेड गर्नेहरू सबैजना के गर्छन्, बाई गर्छन्। सबै ट्र्याप ट्रेडर्सहरू यहाँ के गर्छन् भन्दा बाई गर्छन्। प्लस हामी के हेर्न सक्छौँ, प्राइसले डबल बटम बनाएर गोल्डन रेसियोदेखि डबल बटम बनाएर पिक्चर पर्फेक्ट रिटेस्ट दिएर प्राइस माथि गएको छ। अब आफै बुझौँ न, यदि मार्केटलाई माथि नै जानुहुन्थ्यो भने मार्केट सरासरी रिटेस्टमेन्ट लिएर प्राइस माथि गइदिन्थ्यो नि त। म एभ्री टाइम के भन्छु भन्दा मार्केट हाम्रो प्यारेन्ट्स होइन है। प्यारेन्ट्सलाई, हाम्रो आमा बुवालाई हामीलाई के गर्छ भन्दा माया गर्छ। हाम्रो आमा बुवा, दिदीभाइ, दाजु बहिनीले हामीलाई माया गर्ने हो है। तर मार्केट हाम्रो को हो? आफन्त समेत मार्केट हाम्रो होइन, मार्केट हाम्रो कोही पनि होइन है। तर तपाईँहरूले हेर्नुभयो मार्केट हाम्रो कोही पनि होइन, तर मार्केटले हामीलाई माया गरिरहेछ है। भनिसकेपछि जहाँ मार्केटले माया गर्छ त्यति बेला मार्केटले ट्र्याप हान्छ। सिम्पल, मार्केटलाई माथि नै जानुहुन्थ्यो भने मार्केटलाई के यो डबल बटम बनाएर पिक्चर पर्फेक्ट रिटेस्ट दिएर जान जरुरी हुन्थ्यो? मार्केट सरासरी गयो, सरासरी माथि यसरी पनि त जान सक्थ्यो। तर मार्केटले के गरिरहेछ, म गोल्डन रेसियोमा आउँछु। मार्केटले यहाँ के भनिरहेछ है, म गोल्डन रेसियोमा आउँछु, म गोल्डन रेसियोमा आएर म picture perfect double bottom chart pattern बनाउँछु है। ल ठिक छ, डबल बटम चार्ट प्याटर्न बनाउँछु। मलाई थाहा छ तिमीहरूले यो ब्रेकआउटमा त इन्ट्री गर्दिनौ, किनभने तिमीहरूले प्राइस एक्सन बुक्समा तिमीहरूले त्यही सिक्ने हो कि ब्रेकआउटमा इन्ट्री गर्नु हुँदैन। महँगो महँगो प्राइस एक्सन मेन्टरसिपमा त्यही सिक्ने हो, ब्रेकआउट एउटा रिस्की इन्ट्री हुन्छ, सेफ इन्ट्री के हुन्छ, रिटेस्ट। ल ठिक छ, म रिटेस्ट दिन्छु, रिटेस्टमा आएर म खतरा बुलिस क्यान्डल म बनाउँछु है। प्लस यहाँ तिमीहरूलाई म के गर्छु, पिक्चर पर्फेक्ट यो माइनर रिटेस्टमेन्ट लेभललाई पनि म रेस्पेक्ट गर्छु, पिक्चर पर्फेक्ट यो सपोर्टलाई पनि म के गर्छु भन्दा रेस्पेक्ट गर्छु, अनि म मार्केट माथि जान्छु। हेर्नु त मार्केटले कति ट्रेडरहरूलाई माया गरिरहेछ है। तर मार्केटलाई माथि नै जानुहुन्थ्यो भने के मार्केट यस्तो गर्थ्यो, मार्केट सरासरी मार्केट के भइदिन्थ्यो त? ल यही गोल्डन रेसियोमा डबल बटम बनाए माथि नै जानुहुन्थ्यो भने सरासरी मार्केट माथि गइदिन्थ्यो नि त। किन पुल ब्याक दिन्थ्यो? जब थाहा छ पुल ब्याकमा सबैजना रिटेलर्सहरू बाई गर्छन्, ट्रेडरहरूले बाई गर्ने भनेको के हो, रिटेलर्सले पुल ब्याक पछि बाई गर्ने हो। मार्केटले किन रिटेस्ट दियो, किन पिक्चर पर्फेक्ट रिटेस्ट दिएर एउटा बुलिस क्यान्डल बनायो? यहाँ त सिम्पल मार्केटले रिटेलर्सहरूलाई माया गरिरहेछ नि त। तर ट्रेडिङमा माया भनेको के हो, ट्र्याप हो, एसएल हन्ट गर्छ। त्यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो है। भनिसकेपछि अब जुन पनि ट्रेडर जसले पनि यहाँ के गर्छन् भन्दा बाई गर्छन्, र यहाँ प्राइस एक्सन ट्रेडरहरू यहाँ भएभरको बाई गर्छन्। र प्राइस एक्सन ट्रेडर मात्रै होइन, हामी यहाँ त्यसपछि 15 मिनट टाइम फ्रेममा हामी के हेर्न सक्छौँ त, मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछि मार्केटले कति मजाले मार्केटले यो बुलिस फेयर भ्यालु ग्यापलाई रेस्पेक्ट गरेर एउटा ह्यामर क्यान्डल मार्केटले के गराएको छ भन्दा बनाएको छ। भनिसकेपछि यो त हाम्रो प्रोटेक्टेड लो होइन, सिधै प्रोटेक्टेड लो के छ भन्दा यहाँ छ। सबैजना आइसी ट्रेडरहरूको इन्ट्री के हुन्छ भन्दा यसरी हुन्छ है। अब कतिको एसएल के हुन्छ, यो तल यसरी होला, कतिको एसएल के होला भन्दा अब जसले पनि स्विङ ट्रेड लिइरहेछ, धेरै लिक्विडिटी माथि छ, प्राइस मजाले यो ब्रेक भयो भने यो रेजिस्टेन्ससम्म जान सक्छ। सबै स्विङ ट्रेडरहरूको स्टप लस कहाँ होला भन्दा यो लो तल होला। सबै इन्ट्राडे ट्रेडरहरूको स्टप लस के होला, यो लो तल होला। यो भनेको हाम्रो मार्केट स्ट्रक्चर सिफ्टको लो हो, यो लो तल यसरी चाहिँ होला। सो हामी के हेर्न सक्छौँ, हो यता यो पोइन्टमा मार्केटले त प्राइस एक्सन ट्रेडरलाई त मजाले माया गराएको छ, तर प्राइस एक्सन ट्रेडर जहाँ प्राइस एक्सन ट्रेडरलाई मार्केटले माया गर्छ, सेम त्यहाँ मार्केट मेकरहरूले आइसिटी एसएमसी ट्रेडरहरूलाई पनि माया गर्छ। त्यो चाहिँ बुझ्नु पऱ्यो। सिम्पल मैले के हेरेको थिएँ, सेसन ओपन भइसकेपछि ल झन् कति ट्रेडरहरू खुसी होला, ल सेसन ओपनमा ठ्याक्कै मार्केट के आइदियो, यही 15 मिनटको फेयर भ्यालु ग्यापमा आएर मजाले 15 मिनटमा ह्यामर क्यान्डल बनाइदियो है।
सिधै लन्डन सेसन ओपन हुनुभन्दा अगाडि मार्केट स्ट्रक्चर सिफ्ट पनि दिएको छ। गोल्डन रेसियोमा आएर कति कन्फिडेन्स छ बाई गर्ने। धेरैजना ट्रेडरहरू मैले के हेरेँ भन्दा सिम्पल बाई साइड चाहिँ के गर्छन् भन्दा बस्छन्, किनभने हिजोको पनि लिक्विडिटी के छ माथि माथि छ र यो रेजिस्टेन्स, अब यो सबै लिक्विडिटी हन्ट गर्न यो रेजिस्टेन्स ब्रेक गर्नु पऱ्यो। अब यो रेजिस्टेन्स ब्रेक भयो भने सिधै रेजिस्टेन्स के छ त भन्दा कति पिप्स माथि छ त हामी यहाँ हेर्न सक्छौँ, सिधै रेजिस्टेन्स 550 पिप्स माथि छ। भनिसकेपछि यो आज भन्नाले हिजो धेरैजना ट्रेडरहरू बाई गर्न मैले सिम्पल हेरेँ इन्ट्रेस्टेड हुन्छ। सिम्पल मैले के हेरेँ, मार्केटले मजाले लन्डन सेसन ओपन हुने बित्तिकै मार्केटले मजाले बायरलाई इन्भाइट गर्यो हो। अब इन्भाइट गर्यो हो, सिधै यहीँदेखि पनि प्राइस के जान सक्छ भन्दा माथिको यो रेजिस्टेन्ससम्म जान सक्छ। अब मलाई सेल साइड बस्न म के को वेट गर्छु भन्दा मार्केटले प्रुभ गरोस् कि मार्केटलाई के गर्नु छ भन्दा तल जानु छ। सिम्पल मैले के हेरेँ, सेसन ओपन हुने बित्तिकै माइनर रिटेस्टमेन्टदेखि त प्राइस एक्सन ट्रेडरलाई इन्भाइट गर्यो, 15 मिनटको फेयर भ्यालु ग्यापदेखि आइसिटी ट्रेडरलाई मार्केटले मजाले यहाँ इन्भाइट गरिसकेको छ। अब यिनीहरू सबैको स्टप लस के हुन्छ भन्दा जसले पनि यहाँ बाई गरे इन्ट्राडे ट्रेडरको स्टप लस यो लो तल हुन्छ, स्विङ ट्रेडरहरूको स्टप लस के हुन्छ भन्दा यो लो तल हुन्छ, जसले के गरिरहेछन् भन्दा यो रेजिस्टेन्सलाई, इम्पोर्टेन्ट रेजिस्टेन्सलाई के गरिरहेछन् भन्दा एम गरिरहेछन्। सबैको स्टप लस के हुन्छ तल तल हुन्छ। सिम्पल। अब मलाई सेल साइड बस्नु छ भने मार्केटले प्रुभ गर्नु पऱ्यो। यसरी म ट्रेड लिन्न कि 99 सबै म्याट्रिक्सहरू के गर्छन् बाई गर्छन् म सेल गरिदिन्छु, त्यो सोचेर मैले यहीँ सेल गरेको भए एसएल, यहाँ सेल गरेको भए एसएल है, यसरी चाहिँ हुँदैन। म त्यसरी ट्रेड चाहिँ लिँदिनँ, म सिम्पल वेट गर्छु कि मार्केटको प्राइस एक्सनले प्रुभ गरोस् कि मार्केटलाई यो सबै यिनीहरूको के गर्नु छ भन्दा एसएल हन्ट गर्नु छ। सो प्रुभ कति बेला भयो त, यता सबभन्दा सुरुमा प्रुभ कति बेला भयो, मार्केटले यो के गर्यो भन्दा ट्रेन्ड लाइनको मार्केटले के दियो भन्दा ब्रेकआउट दियो। अब आफै सोचौँ न, मार्केटलाई माथि नै जानुहुन्थ्यो भने यो ब्रेकआउट दिएर सरासरी प्राइस माथि गइदिन्थ्यो त। यो ब्रेकआउटमा एकचोटि रिटेस्ट, दुईचोटि रिटेस्ट, तिन तिनचोटि रिटेस्ट मार्केटले दिन्थ्यो त, मार्केटले दिँदैन थियो। यहाँ त मार्केटले सिम्पल रिटेलर्सहरूलाई माया गरिरहेछ, तर ट्रेडिङमा के हो, ल because to trap हो। तपाईँहरूले प्राइस एक्सनमा सिक्नु भएको छ, हो तपाईँहरूले अरूको महँगो महँगो मेन्टरसिपमा सिक्नु भएको छ, रिटेस्टमा बाई, रिटेस्टमा बाई, जति धेरै कन्फिडेन्स त्यति धेरै राम्रो है। तर ट्रेडिङमा के हुन्छ, जति धेरै कन्फर्मेसन त्यति धेरै नराम्रो। यो तपाईँहरूलाई कसैले पनि भन्दैन है। जति धेरै मार्केटले तपाईँहरूलाई कन्फर्मेसन दिइरहेछ, जति धेरै मार्केटले तपाईँहरूलाई कन्फर्मेसन दिइरहेछ, कन्फिडेन्स दिइरहेछ भनिसकेपछि त्यति धेरै मार्केटले तपाईँहरूलाई माया गर्नु हो कि होइन? त्यति धेरै मार्केटले तपाईँहरूलाई माया गर्नु हो, माया हेराउनु हो। के बुझ्नु पर्यो, जति माया हेराए पनि लास्टमा के गरिदिन्छ भन्दा एसएल हन्ट गरिदिन्छ। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। सिम्पल मैले के हेरेँ, मार्केटलाई माथि नै जान, सरासरी मार्केट माथि गइदिन्थ्यो, मार्केटले यत्रो रिटेस्ट दिँदैन थियो। त्यसपछि अब मलाई जहिले पनि सेल गर्नु छ भने म प्राइस एक्सनमा सेल गर्छु भन्नाले म रेजिस्टेन्स एरियातिर, जस्तो यहाँ रेजिस्टेन्स परिरहेछ भने म सेल चाहिँ यही रेजिस्टेन्स एरियातिर म के हुन्छु भन्दा बसिरहन्छु, कि त रेजिस्टेन्स माथि नै म प्राइस जस्तो सेल साइडमा बसिरहन्छु। सिम्पल रेजिस्टेन्स एरियातिर म सेल गर्छु, सपोर्ट एरियातिर म के गर्छु भन्दा बाई गर्छु। सो अब सिम्पल अब यहाँ सेल गर्ने कुरै आएन, रेजिस्टेन्स चाहिँ यहाँ के गरिरहेको छैन भन्दा परिरहेको छैन, यहाँ हाम्रो रेजिस्टेन्स चाहिँ यहाँ परिरहेछ। त्यसपछि मार्केटले मैले सिम्पल के गरेको हेरेँ, मार्केटले रेजिस्टेन्सको पनि मार्केटले के दियो, ब्रेक दियो। मार्केटलाई माथि नै जानुहुन्थ्यो भने मार्केट सरासरी माथि गइदिन्थ्यो नि त, मार्केटले रिटेस्ट दिइरहेछ। फेरि मार्केटले के गरिरहेछ त भन्दा माया गरिरहेछ। यहाँ मार्केटले फेयर भ्यालु ग्यापलाई पनि रेस्पेक्ट गरिरहेछ, फेरि माया गरिरहेछ। सिम्पल त्यसपछि मार्केट एकचोटि रिटेस्ट, दुईचोटि रिटेस्ट, तिन चार चारचोटि रिटेस्ट, यो ट्रेन्ड लाइन ब्रेक, कुनै पनि बुल्लिसमा कुनै पनि सपोर्टमा फ्ल्याग प्याटर्न बन्यो भने मार्केटले खतरा ब्रेकआउट आउँछ भनेर हामीले सुने हुन्छ है। लास्टमा यहाँ धेरैजना बायरहरू पनि बाई गर्छ, सबैको स्टप लस के हुन्छ लास्टमा तल तल हुन्छ। वेनसडेको लिक्विडिटी एम गर्नेहरूको यहाँ लिक्विडिटी अलरेडी तल परेकै छ, प्लस अब यता यो यता बाई गर्नेहरूको पनि स्टप लस तल, यहाँ बाई गर्नेहरू पनि स्टप लस तल। मैले सिम्पल के गर्दा थिएँ भन्दा सेल चाहिँ मैले यसरी चाहिँ गर्दा थिएँ। अब यहाँ यही एम गर्नुपर्छ स्विङ ट्रेडलाई होइन, स्विङ ट्रेड लिएको भए म यसरी के गर्थेँ भन्दा एम गर्थेँ। सिम्पल मैले यहाँ के ल्याएको थिएँ भन्दा यो इन्ट्रीमा मेरो के भयो भन्दा टिपी हिट भएको थियो। एउटा सेल इन्ट्री चाहिँ मैले के ल्याएको थिएँ भन्दा यहीँ यसरी चाहिँ के गरेको थिएँ भन्दा लिएको थिएँ है। त्यसपछि यो सेल इन्ट्रीमा मेरो स्टप लस के भयो भन्दा हिट भयो। त्यसपछि सिधै हाम्रो ब्लू बक्स हाम्रो यसरी हामीले हेर्ने भए ब्लू बक्स ओपन भयो। अब मैले यो ब्लू बक्समा चाहिँ अब यो सिम्पल हाम्रो प्री हाम्रो के हो भन्दा न्युयोर्क हो। त्यसपछि मैले सिम्पल के गरेको भन्दा प्री न्युयोर्कमा मैले के गरेको भन्दा सेल चाहिँ यसरी चाहिँ गरेँ है। प्री न्युयोर्कमा मैले सिम्पल चाहिँ के गरेको भन्दा सेल चाहिँ यसरी चाहिँ गरेको। सिम्पल हाम्रो प्री न्युयोर्क ओपन हुने बित्तिकै प्राइस हल्का माथि गयो। त्यसपछि अब मैले यहाँ सेल गरेको थिएँ, स्टप लस एकदमै टाइट राखेको थिएँ, यो हल्का माथि राखेको भए मजाले चाहिँ हुन्थ्यो। तर के भयो भन्दा प्राइस के भयो भन्दा माथिको टाइट एसएल थियो एकदमै। त्यसपछि सिम्पल फेरि के गर्दा थिएँ सेल गर्दा थिएँ, धेरै स्टप लस के छ भन्दा तल छ, त्यही भएर प्राइस के भएको छ त हेर्नु, सबैलाई मार्केटले के गर्दा छ त सबै लास्टमा स्विङ ट्रेडर समेतलाई मार्केटले के गर्दा छ भन्दा निकाल्दा छ। सिम्पल यही थियो मेरो एनालाइसिस। यही मैले तपाईँहरूलाई लाइभ स्ट्रिममा पनि मैले के गरेको थिएँ भन्दा एक्सप्लेन चाहिँ गराएको थिएँ है।